नमस्कार, स्वागत अनि न्यानो अभिवादन गोर्खा अनलाइन रेडियो सुनिरहनुभएका तपाई सम्पूर्ण आदरणीय श्रोताहरूमा म नरेन्द्र बस्नेतको तर्फबाट। आज मैले एउटा पत्र लिएर आएको छु, जुन पत्र छ बेलायती राजकुमार ह्यारीको नेपाल भ्रमणसँग सम्बन्धित छ। हाल नेपाल भ्रमणमा रहेका बेलायती राजकुमार ह्यारी आफ्नो निर्धारित अवधि सकिए पनि पुनः अर्को 6 दिनको लागि नेपाल नै बस्ने भएका छन्। यो वर्ष बेलायत र नेपाल बीचको दौत्य सम्बन्धको 200 वर्ष पुगेको अवसरलाई महत्व दिँदै दुई देश बीचको सम्बन्धलाई गाढा पार्नको लागि गरिएको भ्रमणको रूपमा राजकुमार ह्यारीको भ्रमणलाई लिएको पाइन्छ। बेलायती राजपरिवारको तर्फबाट हुँदै गरेको यो भ्रमणले नेपाल स्थित बेलायती चासोको विषयलाई पनि अतिरिक्त सहयोग दिलाई स्थायित्व दिने कुरामा सबै विश्वस्त रहेका छन्। उनले नेपालमा गएर देखाएका सद्भाव र सहानुभूतिले सबैलाई आश्चर्यचकित पारेको छ। भूकम्प पीडितहरूको च्यातिएको पालदेखि छानोविहीन भत्किएका र चर्किएका स्कुलहरूको समेत नियाले उनले। लाग्दथ्यो त्यो उनको औपचारिकता मात्र नभएर भित्री मनबाटै उब्जिएको भावना हो भन्न सकिन्छ। त्यसैले त उनले आफ्नो भ्रमणलाई पनि लम्ब्याएका छन्। राजकुमार ह्यारीको यसै भ्रमणलाई मध्यनजर गर्दै हाल अमेरिकामा बस्दै आएका कपिलवस्तुका सरगम भट्टराईले एउटा पत्र लेखेका छन्, जुन पत्रलाई सान्दर्भिक लागेर मैले वाचन गर्ने प्रयास गरेको छु। पत्र यस प्रकार छ। डियर प्रिन्स ह्यारी, नमस्ते। How are you there in the land of earthquake? परदेशमा काम गर्दा गर्दै टेलिभिजनमा देखेँ तिमीलाई। तिमी त कोही नपुगेको भूकम्प पीडितको च्यात्तिएका तिरपाल मुनि पुग्यौ रे, भत्किएका घर मुनि गयौ रे, अनि आँखामा आँसु टिलपिल गर्दै गरेका चेलीहरूसँगै बसेर दुःख साट्यौ रे। म खुसीले रोएँ ह्यारी। म चाहन्थे मेरा आँसुहरू निरन्तर झरिरहन्, त्यसको एउटा खहरे बनोस् र हाम्रा दुःखहरू बगाओस्। मैले यो चिठी अङ्ग्रेजीमा लेखिनँ, किनकि यो तिमीले मात्रै होइन, हाम्रा धेरै नेपालीहरूले पढ्नु छ। यही चिठीले हामी कसैको आँखा खोल्छ कि भन्ने लागेको छ। ह्यारी, तिमी त युवराज मान्छे, त्यो पनि संसारकै शक्तिशाली देशमध्ये एकको। तिमी त आफ्नो जागिर गर्छौ, देशको लागि सेना भएर लड्छौ, तर हामी साधारण नेपालीभन्दा पनि सामान्य छौँ। हामीले भन्दा पनि बढी शिर निहुर्याएर शिष्टाचार गर्छौँ। तर उफ, हाम्रा युवराजहरू के के गर्छन्, यो सानो चिठीमा के लेख्नु र? बीबीसीलाई सोधन है। प्यारो राजकुमार, तिमी त लडाईँको मैदानमा खट्ने मान्छे, गुण पनि त गोर्खालीकै जस्तो छ नि है। त्यसैले त तिमी हाम्रा झोप्रोमा अटाएछौ, हाम्रा त्रिपाल मुनि अटाएछौ, भत्केका घरहरूमा अटाएछौ। योभन्दा पनि बढी श्रद्धा अरू के हुन सक्थ्यो र? तिमीले मलाई मात्रै होइन, धेरै भूकम्प पीडितलाई धुरुक्कै रुवायो ह्यारी। हाम्रा युवराज र नवयुवराजहरू आफ्नै देश लुट्न उद्धत छन् र तिमी त लुटिएको देशमा मलमपट्टि लगाउँदैमा व्यस्त छौ। तिमी भत्किएका बस्तीमा पीडा सुन्छौ रे, तर त्यहीँका भूकम्प पीडितका नाममा आएका जस्ता र त्रिपाल निलेर बसेका छन् हाम्रा नवयुवराजहरू। प्यारो ह्यारी, तिमीलाई चिठी लेख्दा श्रद्धाका आँसु झरिरहेछन्। तिमी इसाई भएर टीका लगाइरहेछौ, मन्दिर धाइरहेछौ, होली खेलिरहेछौ, तर यहाँ मान्छेहरू धर्म र स्वाभिमान बेचिरहेका छन्। तिमी गल्ती गरेकोमा प्रायश्चित गर्छौ, तर यहाँ घुसियाहरू घुस खाएकोमै गर्व गर्छन्। पटक पटक गल्ती गर्छन् र कहिल्यै सुध्रदैनन्। विडम्बना, यहाँ त भ्रष्टाचारीहरू हाई हाई हुन्छन्, सदाचारीले आत्महत्या गर्छन्। ह्यारी, तिमी गङ्गा जमुनासँग नाच्यौ, तर यहाँ राजकुमारहरू भट्टीमा नाच्छन्, नवयुवराजहरू रिसोर्टमा नाच्छन्, तर जनताका भत्केका घरहरूमा पुग्न सक्दैनन्। भन, म के सुखद समाचार लेखौँ? मैले अचेल सबैलाई चिठी लेखिरहेछु आगो ओकल्ने गरी, तर तिमीलाई लेख्दा माया र सद्भाव बाहेक केही झरेन, किनकि तिमी ह्यारी होइन हरि बनेर नेपाल आयो। साँच्चै ह्यारी, तिमी किन हरि बनेर नेपालमै जन्मिएनौ? ह्यारी, तिमी त संसारका प्रिय राजकुमार, तिमी त जनताको ढुकढुकीमा बस्ने मान्छे। प्लिज हाम्रा नेताहरूलाई पनि यस्तो बन्न सिकाइदेऊ न है। यहाँ जनतालाई जाति धर्म क्षेत्रको नाममा लडाइएको छ, हार्दिकता र भाइचारा हराएको छ, जनताको मन फुटाएर यहाँ मस्ती गरिँदैछ। तिमी भूकम्प पीडित मङ्गली तामाङको घरको मैलो ओछ्यानमा आराम गरिरहँदा हाम्रा नवयुवराजहरू 5 तारेमा सुसारे सहित सुकिलो ओछ्यानमा क्रीडा गरिरहेका छन्। ह्यारी, भन म कसरी सुखद समाचार लेखौँ? तिमी जनतासँग होली खेलिरहँदा यहाँका भारदारहरूले सोमरसको चुस्की लिएको खबर कति लेखिरहँ? तिम्रो देशमा 5 वर्षसम्म बस्दा मैले देखेको विकास र शालीनता सम्झेर म द्रवीभूत छु। तर के गर्नु, यहाँ त राजनीति र प्रकृति दुवै प्रत्युत्पादक भएपछि आधा करोड नेपाली युवाहरू आज विदेशिएका छन्। देखे होला नि होइन गाउँमा सुनसान भएको, देखे होला नि होइन एयरपोर्टमा युवाहरू विदेशिने लाम लागेको। यस्तै छ हाम्रो हाल। अन्त्यमा तिम्रो आदर्शले हाम्रा नवयुवराजको तन्द्रा भङ्ग होस् भन्ने कामना गर्दछु। यसै गरी नेपाल र नेपालीको ढुकढुकीमा बसिरहनु है। यस जुनीलाई यस्तै भयो, अर्को जुनीमा ह्यारी होइन हरि भएर नेपालमै जन्मिनु तिमी। तिमी हाम्रो नेता भएको हेर्न मन छ। तिम्रो डाइङ फ्यान सरगम भट्टराई। धन्यवाद। प्रस्तुति नरेन्द्र बस्नेत, गोर्खा रेडियो युके।